हामी चाहिँ अब आज रोपाइँ गर्न जानेछौँ। पछाडिको मान्छे खासै खुसी देख्दैन, काम गर्नु परेपछि अनुहार त्यस्तै लगभग लगभग त्यस्तै हुन्छ। हातमा छ मेरो कोदाली। ओ बुढा भ्यायो? ए भगवान, ए कोदो रोप्यौँ भनेको।
यदि लाकी कोदो रोप्ने यो बारी यहाँ दर्शन गर्न घाँसै नकाटिकन कोदो रोप्नु भने अलि पर्सि खेत लगाएपछि फेरि के गर्ने, यता हो कि उता हो कि यता लसो खतरा हुन्छ।
ल यी माथिको त खाली भइसक्यो रहेछ। खतरा भ्यू देखाएको रहेछ है, भ्यू त खतरा देखाएको रहेछ।
गाडी तपाईँ गाउँ जस्तै
हाम्रो गाउँ लगभग खतरै छ नि।
डाँडा र भिर बाहेक केही छैन खतरा भयो।
हामी चाहिँ आज यहाँनिर कोदो रोप्न आएको छौँ।
यस्तो कोदाले नछिर्ना कसरी खान्छ होला है?
त्यो त टेक्निक हो नि, टेक्निक। अब स्याटा पारेर खन्छौँ, कोदो रोप्छौँ।
यो गर्दा नि घमाएको रहेछ, यो गर्दा त घमाएको है।
ला हेर त के हो यहाँ त,
हेर्नु न यस्तो पर्सि कोदो रोप्ने ठाउँमा यस्तो हो, अनि आज कोदो रोप्नु भन्छ के भन्यो भने म त कुरै बुझ्दिनँ। हेर्नु घाँस काट्ने यति मैले हिजो काटेर न हो
यो काट्यो कसले काट्यो त फेरि?
हँसिहाल्यो
अहिले बँदेलले खायो भने कहाँ हो त?
के छ। यही एउटा दुइटा झारेको थियो हिजो मलाई हतार यसलाई भने ढङ्गा। ल हेर्नु यत्रो संसारमा मेलै पन्छ खाएन यही बुझ्नु।
यहाँ तल हो के रोप्ने?
अनि खेतमा हालेपछि पछि अनि कहाँ चाहिँ रोप्ने त अनि? ऊ हेर्नु कस्तो छ, टक्क मेलो पन्छाएर पो हो त अनि रोप्न थाल्ने भयो।
मम्मी
यत्रो हेर्नु त यहाँ घारी
अनि के घारी भएर के हुन्छ त?
पर्सि कोदो रोप्ने अनि त्यहाँ बिजनी बोल्नु बाइकमा यत्रो झारले
पुजार पाटामा हो, कताबाट? यताबाट उताबाट? लौरे हो। झारो हाल्नु परे हा, जिन्दगी गाह्रो छ। के छ त अनि यसको खबर? यसको खबर के छ त?
देख्नु भयो नि घाँस काटे मकै
हामी चाहिँ अब घाँस काट्दैछौँ। पहिला चाहिँ यो मेलो टक्क उगारेर झारो हालेर अनि त्यसपछि रोपाइँ हुन्छ। यहाँ दुई चार बोट चाहिँ बँदेलले मकै खाइदिएर पुरा गुनासो चलिरहेछ। बँदेलले यस्तो गरेर खाइदिएछ मकै बारीमा। म चाहिँ खासै काम गर्न आएको होइन, यसो गफसफ गर्ने, हल्का काम गरे जस्तो गर्ने, यसो एकचोटि काम देखाइदिने, त्यसपछि चुपो लाएर
घर जाने।
भिडियो बनाएर बस्ने, त्यस्तो छ है काम चाहिँ।
काट्दिनँ अब त्यो त्यतै फर्याउनु हुन्थ्यो होला।
पात यसरी पहिला लाख्नु पर्यो,
त्यो मकै अब यो अल अल पार्न पाएको हुन्थ्यो भोका जति।
ट्याक्क लाएर यसको चाहिँ यसरी क्लिन बनाइदिनुपर्छ।
अब यो घाँस काट्नु
यसले चाहिँ रोपाइँ गर्दाखेरि अजिलो हुन्छ क्या पातले।
यस्तो यो घर पाल्न मकै लाग्छ यस्तै हो क्या। आज भोलि जमानामा घर पाल्न मकै नै नहुने है।
त्यो बेला मात्रै लाउन पर्ने हो।
बोट हेर्नु न यत्रो यत्रो अग्लो अग्लो
ओके
छ नि त, छ नि लाग्ला है।
ल भित्र हान्नु पऱ्यो त, पढ्नु सहिलो, काम गर्नु सहिलो
जे गयो त्यही।
सहिलो। गाह्रो छ।
के घाँस हो यो थाहा? के घाँस थाहा?
यो त कस्तो कतै त साह्रो न साह्रो भएछ यार। यस्तो घाँस काट्नुपर्छ हामीले चाहिँ गाउँमा आएपछि। मलाई घाँस पनि काट्न आउँछ।
अझ आँसु काट्नु के त्यो छ्यार पारेर काटे,
यो न के काट्ने हो र?
क्यामेरा हेर्ने फेरि फेरि काट्ने
ल यसरी घाँस काटिसकेपछि यो चाहिँ त्यो क्यामेरा खिच्ने भैँसीले खान्छ।
के? म त क्यामेरा अफ गरिदिएँ ल।
नाग देउता मैले खन्न सुरु गरेको छु। टक्क मेरो कम्मर सम्मर दुख्नु भएन, थकाइ लाग्नु भएन मलाई।
सजिलो हो
सजिलो काम गरेर खान सजिलो हुन्छ यार।
यस्तो झार पुरेर नि काहीँ कोदो रोप फल्ला त यो भयो।
ए अब हाम्रोतिर यस्तै हुन्छ भने कस्तो यसलाई कति सम्झाउनु क्या मैले यार। हाम्रोतिर हुने नै यस्तै हो।
हाततिर त एउटा झार के अरे पुर्दैन, के गरे यो मान्छे पुरे जस्तो के गरे होला, म दम पर्छ ल। अनि त्यहाँ कुनामा अब कोदो फल्छ त?
अब फल्ला यत्रो समयसम्म फल्ला, तिमीले नफला भने नफल्ने हो र?
फल्छ, पुरै पुर्यो छे, के गरे होला यो। हो त्यो खाल्डामा पो हो त झार हाल्ने, छे के गरे होला यो।
तिमी चुप लाएर आफ्नो काम गर, मलाई आफ्नो काम गर्नु देऊ।
यस्तो यस्तो झार उखालेर रातै बनाउनु पर्ने। हाम्रोतिर त झारै नउखाले झ्याम झ्याम हुन्छ लाठेले। यतातिर चाहिँ नाटक खन्नै नजानेले झार उखाले होला क्या यो।
अब त्यो मलाई थाहा भएन, त्यो चाहिँ अब
भर्खरको सिकारुले चाहिँ यसरी झार उखाली उखाली खन्छ अनि यो पुर्छ। हाम्रो त उतातिर त कस्तो झ्याम झ्याम
हामीले पनि त झ्यामझ्याम खने नि।
एउटा पनि झार नउखालिकन अनि फेरि यस्तो नपुरी खन्छ। माटो चाहिँ क्या खतरा रहेछ।
ल यो चाहिँ फर्स्ट क्लास खिचाइ हो, ए खनाइ हो। हो भनिहाल फेरि
के के भने भने मेरो मनले त
मणिवा गर्नै पर्दैन होइन? यति खनेपछि मणिवा गर्नै पर्दैन,
मर्निङ वाक गरेर के हुन्छ?
अझ बढी हुन्छ नि। के छ ठिक छ नि?
ठिक छ।
यता हाल्नु यता।
काई त छ।
ए अँ
ए अँ काई त छ, राम्रो छ।
के छ मिस? मिसलाई ठिक छ नि? मिसको त के हो बोली नि आउँदैन त?
बोल्नु परेन।
ए जागिरै यस्तै भयो आफ्नो त के गर्नु। ठिक छ, यत्तिको हुनु पऱ्यो क्या। अति मोमो खाएको कस्तो चल्यो भात?
एकचोटि लगेर एक प्लेट मोमो खुवाएको थियो, त्यति हो।
के खान्थ्यो एक प्लेट?
एक प्लेट मोमो खाएको थियो। अस्ति मोमो खाँदा कति सजिलो भएको थियो अरे।
खल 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 पसिना त खल खल धारा, पसिनाको धारा छुट्या।
अझ घाम लागेको छैन, अनि घाम नलागेपछि अनि यहाँ के हावा आउँदैन ठिक्कै।
ओहो घाम लाग्यो भए त यहाँ नुहायो भने त चर्को हुन्थ्यो नि।
पहिला त हावा आउँथ्यो, अहिले त हावा नि आउँदैन।
ठिकै छ, सुगर प्रेसर छ भने पनि जान्छ।
जान्छ।
ल किन जाँदैन त यस्तो पसिना निकालेपछि? मान्छे यस्तो पसिना निकाल्न नपाएर कस्तो छ होइन मम्मी?
हो नि, सोहो काट्ने भन्छ, सोहो काट्ने भन्छ।
अनि फिट एन्ड फाइन। म त काठमाडौँ जाँदा त फिट भएर पुरै 70 केजीबाट माइनस भएर 60तिर झरेर जान्छु होला।
यहाँबाट घर जान्छु भनेपछि सिट प्लस भइहाल्छ।
ए त्यस्तो
टन्न खाइ डङडङ।
ल अब फेरि काम सुरु गर्नुपर्छ।
त्यो बिहामा काचार कुचो गर्दै यता उता गरेर हिँड्नुपर्छ, बिहार बिहार कुर्नुपर्छ भनेर उतारले बिउ गएपछि घटाउ है, किनभने झार उखालेर कहाँ राख्ने हुन्छ भनेपछि वजन नराख्नु। बिउले चाहिँ गान्ठा बोकेर हिँड्छ है, सजिलो हो। पोहोर च्यात्न परेको थियो भने तल खन्नाको बिउ त राम्रो थियो, च्यात्न नपर्ने।
अब सुविधा भनेपछि यस्तो हुन्छ क्या, पहिला पहिला घाँस भारी बोकेर आउँथ्यो, अहिले स्कुटरमा घाँसको भारी सकिन्छ अब। Hello hello,
ओहो के छ?
अब सुविधा भने गाउँ गाउँमा सुविधा गएको छैन त, स्कुटरमा घाँस बोकेर यसरी। अब यसलाई के भन्ने? यही ठाउँमा पहिला चाहिँ हामी चाहिँ सानो हुँदाखेरि चाहिँ घाँसको भारी तलबाट लिएर आउँथ्यौँ बोकेर, पसिना पसिना हुँदै होइन। अब अहिले यही ठाउँमा बाटो यसरी बनेर स्कुटरमा सनननन घाँसको भारी लिएर जान्छ भनेपछि त यसलाई विकास भएको भन्ने कि नभन्ने कि के हो, यो दङ परिरहेको छ के। यस्तो छ साथीहरू, विकास भएको होइन, विकास भएको छैन। अब विकास भएको छैन भनौँ भने होइन, यसरी घाँसको भारी बोकेर चाहिँ स्कुटरमा लिएर आउँछन् साथीहरू।